नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका भन्ने बित्तिकै सुन्दर र पर्यटकीय स्थल तथा त्यहाँका हँसिला रसिला मानिसहरूको कल्पना नै धेरैले गर्नुहुन्छ। तर पछिल्लो समय हेलम्बुको परिचय अलि फेरिएको छ। हेलम्बु विपदले थलिएपछि यसको परिचय फेरिएको हो। भूकम्प र कोभिड जस्ता विश्वव्यापी महामारीले हेलम्बुलाई पनि छाड्ने कुरै भएन। कोभिडमा हेलम्बु पनि प्रभावमा पर्यो भने 2072 सालमा गएको भूकम्पको प्रभाव पनि यहाँ राम्रैसँग पर्यो। तर 2078 साल असार 1 गते मेलम्ची खोलामा आएको बाढीले हेलम्बुको रूप रङ नै बिगार्यो। यही कारण पछिल्लो समय हेलम्बुको परिचय मेलम्चीको बाढीका कारण फेरिएको छ। तर यसलाई पुरानै लयमा फर्काउने कोसिस पनि नभएको होइन। हेलम्बुलाई पुरानै लयमा फर्काउन गाउँपालिकाले के कसरी काम गरिरहेको छ, आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। हेलम्बुको सिरानबाट बग्ने मेलम्ची खोला प्राय शान्त र शीतल नै रहन्छ। अझ यहाँको पानी सुरुङ मार्ग मार्फत काठमाडौँ ल्याएर खानेपानीमा प्रयोग गरिएपछि यसको गडगडाहटमा पनि कमी नै आएको छ। तर 2078 साल असार 1 गते मेलम्ची खोला यसरी उर्लिएर बाढी आयो कि यसले हेलम्बु क्षेत्रको रूप रङमै परिवर्तन ल्याइदियो। 2078 साल असार 1 गते र त्यसपछि साउन 16 गते आएको बाढीले धेरै धनजनको क्षति गर्यो। खोला किनारका विकसित बस्ती र बजारहरू सबै बगाएर भग्नावशेष सहितको बगरमा परिणत भयो। त्यो दिनको कल्पना पनि गर्न नचाहने स्थानीयहरू अहिले पनि खोला किनारमा पुरिएर रहेका घरहरू देखेर बाढीको त्रास खेप्न बाध्य छन्। गहिरो गरी तल बगिरहेको खोलामा माथिबाट बगेर आएको ठुल्ठुला ढुङ्गा सहितको ग्रेगरले पुरेर खोला माथि माथि बस्तीतर्फ पस्यो। घर भत्कायो, डुबायो, बाली नष्ट गर्यो, खेत पुरिएर बगरमा परिणत भयो। पुल पुलेसा बाटाहरू सबै भत्कायो, आवत जावतमै समस्या भयो। मानिसहरूबीच कुरा हुन थाल्यो, अब हेलम्बु कहिल्यै तङ्ग्रिएर आउँदैन, पुरानै लयमा फर्कन हेलम्बुलाई 20औं वर्ष लाग्न सक्छ। तर गाउँपालिका अध्यक्ष निमा ग्याल्जन शेर्पाले हिम्मत हार्नु भएन। उहाँले जनप्रतिनिधि तथा गाउँलेहरूको हिम्मत बढाउँदै भन्नुभयो, 20औं वर्ष होइन, अब आउने हिउँदमै धेरै कुरा ठिक गर्नुपर्छ। भूकम्प, कोभिड जस्ता विपदले थलिए पनि त्यसबाट सिकेका कुराहरूले विपदको तयारी अवस्थामा बस्न मद्दत मिलेको उहाँको भनाइ छ। बाढीले गाउँ बस्ती आवत जावतमै समस्या भएपछि सबैभन्दा पहिला तत्कालका लागि अस्थायी संरचना बनाएर भए पनि सडक खुलाउने कार्यमा लागेको उहाँको अनुभव छ।
मैले त्यही टाइममा भनेको थियो। त्यो टाइममा मेरो साथीले भने कसले भनेको 20 वर्ष पछाडि पऱ्यो भनेर होइन, यो हिउँदो मात्रै लाग्न दिउँ, पहिले जुन जुन ठाउँमा मोटर बाटो पुग्ने ठाउँ त्यो सब मोटर बाटो पुऱ्याइदिन्छु, कहाँबाट हामी 20 वर्ष पछाडि पर्छ भनेर मैले त्यो टाइममा बोलेको थियो। र म चाहिँ के भन्छु भने बोलेको कुरालाई हामीले ख्याल गर्नुपर्छ। मैले के भन्छु त्यो त्यसपछि हामी के गर्यो, यो तुरुन्त त्यो अलिकति खोला सुक्ने बित्तिकै यो अहिले ब्रिल ब्रिज देख्नुभएको छ, तपाईँहरू ब्रिल ब्रिजबाट आउनुभयो, त्यो ब्रिल ब्रिज थिएन त्यो टाइममा, हामीले त्यहाँ हिम पाइप हालिदियो, हिम पाइप हालेर चलाइदियो। हामीले यहाँनिर धेरै ठाउँमा तपाईँको चाहिँ फलामको त्यो के अरे भीमलाई यो पुलको रूपमा बनायो, यता र उता दुवैपट्टि जाली लगायो, फलामको भीम हाल्यो, भीम हालेर तपाईँको त्यहाँबाट गाडी कुराएपछि यहाँदेखि माथि तपाईँ सबै ठाउँ गाडी कुरायो, एउटा मात्रै ठाउँ गाडी गुराउनु नसकेको ठाउँ कहाँ भने हामीले मेलाम्ची ग्याङ एउटा बस्ती। त्यो चाहिँ के हुन्छ भने फेरि त्यो बाटो लाने ठाउँै भएन कि पुरा त्यो तल खाल्टो खनेको छ, त्यसलाई वैकल्पिक सडकको रूपमा हामीले खनिरहेको छ, त्यहाँ अलिकति भाँगी छ, यसपालि त्यो पनि जोड्छ। भनेपछि हामीले के गर्यो भने तपाईँहरूले देख्नुभएको छ। त्यसपछि मलाई लाग्छ अहिले त बजेट हालेर हामीले जाली लाउने कामहरू त्यो पछि अब त बस्तीहरू नै बस्तीलाई बचाउने कुराहरू तिनीहरू त किन तीव्र गतिमा अगाडि बढिरहेको छ। मलाई लाग्छ अहिले त एक वर्ष त भयो होइन। र हामी त्यो कुरामा किनभने जुन कुरा उहाँ बाहिर जुन मेसेज थियो हेलम्बु 20 वर्ष पछाडि पऱ्यो त्यो कुनै पनि हालतमा हुनु दिन्न भनेर मैले त्यो टाइममा बोलेको थिएँ, तर त्यस्तो हुँदैन, यो छिट्टै सास्तमा आउँछ।
निमा ग्याल्जेन शेर्पाको हेलम्बु गाउँपालिकामा यो दोस्रो कार्यकाल हो। उहाँ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार भएर दुवै पटक अध्यक्षमा विजयी हुनुभएको हो। पहिलो कार्यकालमा कोभिड र बाढीसँग जुझ्दै काम गरेको र अहिले पनि बाढीले भत्काएका संरचना बनाउने तथा हेलम्बुमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगार जस्ता आधारभूत कुराहरूमा नै काम गर्नुपर्ने अवस्था रहेको उहाँ बताउनुहुन्छ। पालिका बाढी र पहिरोले थलिएको छ, तर उहाँमा त्यसको प्रभाव भने देखिँदैन।
हामीसँगको कुराकानीमा उहाँ निकै जोस, ऊर्जा र आशाका साथ प्रस्तुत हुनुभयो। गाउँपालिका पुग्दा बाटोमा देखिने बग्रेल्ती समस्याले हामीलाई पनि असहज महसुस गराएको थियो। तर उहाँको जोस देख्दा र कामहरू धमाधम भइरहेको देख्दा चाँडै नै हेलम्बु लयमा फर्कने आशा गर्न सकिने ठाउँहरू पनि थिए। पालिकाको वार्षिक नीति तथा कार्यक्रममा हेलम्बुमा आएको बाढी विभिन्न अध्ययनहरूले देखाए बमोजिम जलवायु परिवर्तनका कारण भएको ठहर गर्दै कसरी मेलम्चीको ग्लेसियर बचाउने, जलवायु परिवर्तनबाट भएको क्षतिपूर्ति कसरी जनतालाई दिलाउने भन्ने विश्वव्यापी मुद्दाहरूमा हेलम्बुले काम गरिरहेको अध्यक्ष शेर्पाले बताउनुभयो।
हाम्रो गाइडलाइन भनेको अस्ति हामीले सरकारले ल्याउँदाखेरि नीति तथा कार्यक्रम, हेलम्बु गाउँपालिकाले ल्याएको नीति तथा कार्यक्रम, त्यसलाई टेकेर एक वर्षसम्म हामी त्यो कुरामा टेकेर जाने हो। नीति तथा कार्यक्रम हामीले ल्याइसकेको छ होइन। त्यही एउटा कुरा चाहिँ के छ भने मैले भन्छ हामीले दुई तिनवटा चिजहरू सिरियस कुराहरू उठाइरहेको छु। त्यसमा एउटा यो जलवायु परिवर्तनले गर्दाखेरि यो के अरे यो बाढी ठुलो क्षति भएको हो। फेरि भन्ला मान्छेहरूले के भने जलवायु परिवर्तनसँग यो पहिरोको के सम्बन्ध होइन। तर एउटा कुरा के चाहिँ हो भने जब तपाईँको माथि त ग्लेसर हो नि, यो पानी त यो मेलम्चीको राजधानीको पानी माथि मुहान हो, तपाईँको त्यो के अरे माथि ग्लेसर पग्लेर आएको हो यो सबै पानी। अनि के भइदियो त्यो टाइममा भन्यो भने सबैको अध्ययन इसिमोर त्यो प्रायः जसो सबै विज्ञहरूको प्रतिवेदन के आयो भने त्यो टाइममा त्यहाँ केही सीमित समय चाहिँ त्यहाँ त ग्लेसरको ठाउँमा त 0 डिग्री हुनुपर्ने, 0 डिग्री हुनुपर्ने टाइममा तपाईँको त्यहाँ चाहिँ 5 डिग्री पुगेको छ। 5 डिग्रीमा त त्यहाँको ग्लेसर पग्लिहाल्छ नि, त्यसपछि त्यसबाट आएको हो यो भन्ने छ होइन। त्यही कारणले हामीले गाउँपालिकाले नीति तथा कार्यक्रममा के राखेको छु, यो जलवायु न्याय भनेर कम्तीमा पनि यो क्षति जलवायु परिवर्तनको कारणले भएको हो र विकसित मुलुकहरूले गर्दाखेरि भएको हो। त्यस कारणले हामीले यो क्षतिपूर्ति, यहाँको पब्लिकको क्षतिपूर्ति, यहाँको बारी त्यो हो कि यहाँको जो किसानहरूको जुन टट फर्महरू क्षति भएको छ, घरहरू क्षति भएको छ, अरबौँ क्षति भएको छ, त्यसको क्षतिपूर्ति चाहिँ अन्तर्राष्ट्रिय जुन जलवायु परिवर्तन कोष छ त्यसबाट बेहोर्न लाउनुपर्छ भनेर हामी त्यसलाई व्यापक बनाइरहेको छौँ अहिले। त एउटा कुरा चाहिँ त्यो मात्रै नभइकन तपाईँ पहिले हेलम्बुमा स्याउ हुन्थ्यो, किनभने हेलम्बुको स्याउ पुरा चर्चित हो नि, अहिले स्याउै हुँदैन। अब यहाँ किनभने विज्ञहरू नै अलमल छ, यहाँ आयो स्याउ किन भएन भनिदिन्छ। अब के हुनु त, पहिले स्याउ हुने ठाउँको तापक्रम कहाँ पो पुग्यो होला, हेलम्बुै छैन होला माथितिर लेकतिर, त्यो पहिले 2500मा थियो भने अहिले 5000मा पुग्यो कि कहाँ पो पुग्यो त्यसको तापक्रम। अनि 2500 5000 हामी कहाँ खोज्न जाने होइन। त्यही कारण यो सबै चिज त कम्तीमा पनि त यो जलवायु परिवर्तनको लागि प्रभाव पर्ने काम त हाम्रो हेलम्बुवासीले त 0.1% पनि त गरेको छैन नि छ र। अनि हामीले जलवायु परिवर्तनको लागि 0.1% पनि हामीले गर्नु नपर्ने, अनि त्यसको सजाय चाहिँ हामीले भोग्नुपर्ने। त्यस कारणले एउटा कुरा हामीले त्यो चिजलाई हामी त्यसलाई राखेको छु। अनि त्यस सँगसँगै अलिक महत्त्वपूर्ण कुराहरू मात्रै मैले भने। अनि त्यसपछि तपाईँको एउटा यो हाम्रो के भन्छ हिमालमा त हिउँ त सबै के अरे पग्लिसिदियो छ र छैन नि विजय सर होइन, कालो भइसिदियो। यो मेला चाहिँ तपाईँहरू पनि खानुहुन्छ, पत्रकार साथीहरू पनि काठमाडौँ बस्नुहुन्छ, देशको राजधानीलाई खानेपानी खुवाउने खानेपानीको मुहान भनेको यही हो। अब ग्लेसरहरू सबै सकिसकेपछि सर पानी चाहिँ कहाँबाट आउँछ त? अनि यहीँ पानी नभएपछि काठमाडौँ चाहिँ कसरी पानी जान्छ होइन? अबको 20 देखि 25 वर्ष पछाडि यो ग्लेसरहरू सबै पग्लिसक्छ, त्यसपछि यो मेलम्चीको पानी सुक्छ। अनि त्यो टाइममा राजधानीले खाने पानी चाहिँ के त? अनि हाम्रो नेताहरूलाई अहिले भन्दो होला पनि 20-25 वर्ष पछाडि त हामी नै मरिसक्छ, जेसुकै गरोस् भन्दो होला होइन। तर त्यो भनेर सुख पाउँछ सर। हामीले अबको 50 वर्ष पछाडिको सन्तातिलाई तपाईँ के भन्छ हामीले असर पर्ने काम छ भने अहिलेदेखि न्यूनीकरण गरेर लानु पर्यो होइन। त्यस कारणले मैले के अरे हेलम्बुले तपाईँ के राखेको छु भने मान्छेले त सोध्छ होला, हावा गफ गरेर भन्छ होला, यसपालि के भन्छ माथि हिमालमा हिउँ जमाउने जस्तै 2 वर्ष त्यो सिम्पल छ, त्यो के उनी छैन। तपाईँ के भन्छ तलबाट पानी लिफ्टिङ गर्छु अनि तपाईँको 5000 मिटरमा त तपाईँ 0 डिग्री, त्यहाँ त 0 डिग्री हुन्छ, ऊ यही सेर्मथाङतिर तारियाङतिर यहाँ यो तलतिर नै हिउँ पुरा जम्छ भने त्यहाँ त पानी छोड राख्ने हो। पानी जति 2 महिना यहाँनिर 2 दिन 3 दिन हिउँ पर्दाखेरि यति डङ्गुर हिउँ पर्छ, 2 महिनासम्म चाहिँ तपाईँको त्यहाँ चाहिँ पानी पुरा छोड राख्यो भने त हिउँको डङ्कुर डङ्कुर हुन्छ। अनि त्यो त तपाईँको यो साल 2 महिना, अर्को साल 2 महिना, प्रत्येक वर्ष 2-2 महिना गर्ने हो भने त्यसले पुरा ग्लेसियर हुन्छ। त्यसले जलवायु परिवर्तनको लागि पनि तपाईँ एउटा नमुना हुन्छ यो ठाउँ। अनि त्यो सँगसँगै तपाईँ के चाहिँ हुने भन्यो भने अनि त्यसपछि तपाईँको के भने त्यसलाई एउटा मात्रै कुरा के छ भने यो तलबाट पानी लिफ्टिङ गर्ने त प्रविधि नेपालमा छँदैछ, पानी खाइरहेछ नि लिफ्टिङ गरेर मात्रै त्यो हिउँ पर्दाखेरि त्यो पाइपभित्र पानी नजम्ने त्यो प्रविधि मात्रै खोज्नु छ। अनि मैले त्यो अहिले लगाइरहेको छु, यसपालिको बजेटमा पनि छ, अहिले बजेटमा राखेको छ। हामी हेलम्बुमा त्यो मलाई केही साथीहरूले भन्दै थियो यहाँ लद्दाखतिर पनि जमेको छ हेर्न जानु रे। अनि हामी लद्दाखको मोरल किन भन्ने, नेपालको मोरल किन नभन्ने त? हामी आखिरमा हिउँ त जम्ने नै हो, त्यसरी गरेर होइन, त्यति पनि गर्न जाँदैन। र हामी यसपालि यो कार्यक्रम लिएर आएको छ त त्यसको लागि हेलम्बु गाउँपालिकाले मात्रै होइन, काठमाडौँ महानगरपालिका लगायत त्यो काठमाडौँ भ्यालीले त्यसमा लाग्नु पर्यो र नेपाल सरकारले लाग्नु पर्यो यो ग्लेसियर बचाउने कुरामा। अनि त्यसले जलवायु परिवर्तनको लागि एउटा नमुना पनि हुन्छ। र एउटा चाहिँ यो अहिले त्योसँगै तपाईँलाई मैले जोड्दै मैले अहिले यसपालि के प्लानमा छु, यो जुन खोला खोलामा जुन के अरे यत्रो लामो यो विश्वमा होला, विश्वमा तपाईँको के भन्छ जलवायु परिवर्तनको कारणले यति ठुलो के अरे पहिरो गएर क्षति पुर्याएको मलाई लाग्छ कहीँ हेर्छु नमुनाको रूपमा भनेर भन्ने हो भने यही हुन्छ होला। त्यस कारण नेपाल सरकारले मैले हिजो नि अस्ति विपदको उसमा गएर कम्तीमा यो बारीलाई के गरौँ भन्यो भने क्षतिपूर्ति दिउँ, पब्लिकको जो जसको जग्गा परेको छ त्यो सब क्षतिपूर्ति दिउँ। अनि त्यस योलाई के गरौँ भने जलवायु परिवर्तनबाट पहिरो गएर क्षति पुगेको सबभन्दा ठुलो एरिया कहाँ अध्ययन गर्ने भन्यो भने विश्वको लागि अध्ययन गर्ने एउटा अध्ययन केन्द्रको रूपमा यहाँ भनौँ। यहाँको ढुङ्गासुङ्गा उठाउने होइन, जस्तोको त्यस्तै माने घर जत्रो जत्रो ढुङ्गा छ कसरी पाल्टेर आयो त, एउटा इमेजिन गरौँ न होइन विद्यार्थीलाई त यो ढुङ्गाहरू होइन, यहाँ त्यो हामी त्यो सँगसँगै लगाइरहेको छौँ।
जलवायु परिवर्तनका कारण ग्लेसियर सुकेमा काठमाडौँमा पानी कसरी खुवाउने, हेलम्बु मेलम्ची काठमाडौँ महानगरपालिकाले यस विषयमा गम्भीर भएर सोच्नुपर्ने र यसमा प्रदेश तथा सङ्घ सरकार पनि गम्भीर हुनुपर्ने उहाँको ठम्याइ छ। यसैगरी उहाँले यस क्षेत्रको जलवायु परिवर्तन, यसले पारेका असर तथा बाढी पहिरोको अध्ययन गर्न विश्वलाई नै निमन्त्रणा गर्नुपर्ने जस्ता महत्त्वपूर्ण प्रस्तावहरू पनि गर्नुभएको छ। यति मात्र होइन, ग्लेसियर बचाउन हिमालमा हिउँ जमाउनु पर्ने उहाँको योजना सुन्दा महत्त्वाकांक्षी लाग्छन्, तर आवश्यकता के हो भने हिमालमा हिउँ जोगाउनै पर्नेछ। कसरी, यसमा बहस आवश्यक छ। निमा ग्याल्जेनकै तरिकाले वा अन्य तरिकाले हिमाल, हिउँ र ग्लेसियर बचाउनु पहिलो आवश्यकता हो। हेलम्बुका गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको ग्लेसियर बचाउने, हिमाल र हिउँ जोगाउने कुरा विश्वव्यापी मुद्दा हुन्। तर हेलम्बुको अवस्था के छ भने त्यहाँ अहिले पनि गतिलो विद्यालय, उच्च माध्यमिक विद्यालय तथा क्याम्पस छैनन्, अस्पताल छैनन्। जटिल बिरामीलाई अहिले पनि हेलिकप्टर मार्फत काठमाडौँ ल्याउनु पर्ने बाध्यता छ। जेनतेन विद्यालय पुगेका विद्यार्थीलाई टिकाउन सकिएको छैन। कक्षा 10 पास गरेका विद्यार्थीलाई थप पढाइका लागि गाउँमा व्यवस्था छैन। सबैका बाबुआमाले काठमाडौँमा पुर्याएर पढाउन सकिरहेका छैनन्। यसकारण 10 कक्षापछि विद्यालय छाड्ने दर उच्च छ।
अहिले 10वटा मावि छ, हामी 10वटा माविमा अझै छ त्यो एउटा मात्र उहाँ स्कुल व्यवस्थापन समिति अध्यक्ष नै साथीहरू अझै 2 घन्टा हिँडेर आउनु, 2 घन्टा फर्केर जानुपर्ने। अनि हामी त्यो ठाउँमा फेरि अर्को मावि खोल्थ्यौँ। अहिले भइरहेको माविमा तपाईँको आधीभन्दा टिचरै छैन। अनि टिचर बिन स्कुलहरू खोलेर के काम, क्वालिटी दिनु सकेन भने यो हुँदैन भनेर हामीले त्यो लगेपछि हामी के गरौँ भन्यो भने योलाई कसरी सुधार गर्ने भन्ने छलफलको काममा यो अघिल्लो वर्ष। अनि एउटा हामीले के गरिदियो भन्यो भने अब यो माथि हामीले एउटा हेलम्बु मोरल विद्यालय भन्ने स्थापना गरेको छु। त्यसलाई कम्तीमा के भन्छ त्यहाँनिर एउटा कुन दरको हुन्छ, यहाँको साथीहरूलाई यो धेरै टाढा पढ्नेहरूलाई होस्टेलमै राखेर पढाउँ भनेर हामीले त्यो सुरुवात गरेको छु। त्यो अघिल्लो कार्यकालमा सुरु गर्नु सकेन, अहिले यो कार्यकाल अब सुरुवात भइसक्यो। र यो सँगसँगै अहिले हामीले यो अघिल्लो कार्यकालमा पनि मैले एउटा समिति बनाइदिएको थियो। हाम्रो यहाँ 3टा उच्च मावि छ, 3टा उच्च मावि छ, 3टा उच्च माविमा जब दुई दुईजना टिचर छ अनि सबै सब्जेक्ट एउटै छ, विद्यार्थीलाई त्यो अप्सनै छैन। मैले के गरेँ, 3टै उच्च माविको एक ठाउँमै पढाउँ। अब यहाँ त के छ भने फेरि यहाँनिर मेरो त्यो स्कुलमा पढाइ राम्रो होस् या नरहोस् त्योसँग सम्बन्ध छैन, मेरो गाउँमा स्कुल हुनुपर्छ। काङ्ग्रेसले वल्लो गाउँमा बनायो भने एमाले पल्लो गाउँमा, एमाले पल्लो गाउँमा, माओवादीले पल्लो गाउँमा स्कुल चाहिँ बनाउनुपर्छ। तर त्यहाँ त्यो स्कुल क्वालिटी होस् या नहोस् त्यसो। तर मैले के भने स्कुल तपाईँहरू आफ्नो आफ्नोमा राख्नुहोस्, तर त्यहाँ स्कुलमा भएको ऊ चाहिँ टिचिङ सेन्टर मात्र एक ठाउँमा बनाइदिन्छु। साइन्स म्यानेजमेन्ट यहाँ त्यो सबै पाउने टिचर त्यहाँ पढाउने भनेर अघिल्लो कार्यकालमा पनि सुरुवात गर्छु। अहिले पनि मैले अस्ति समिति बनाएर त्यो छलफलकै क्रममा छ, यो जसरी गराएर छोड्छु भनेर हामीले शिक्षामा त्यसरी। त्यो हुने बित्तिकै हाम्रो मेलम्ची भ्याली क्याम्पस छ। मेलम्ची भ्याली क्याम्पसमा हामीलाई सीमित अहिले के अरे पढाइ मात्रै हुन्छ। त्यो मेलम्ची भ्याली क्याम्पसलाई के गर्छु भने तल जुन जुन सब्जेक्टको पढाइ हुन्छ त्यो सबै माथिबाट थोरै पैसा हुँदो रहेछ, गाउँपालिका थपिदिन्छु। त्यसरी हामी शिक्षामा चेन्ज गर्ने कुरामा छौँ। त्यो भएपछि यहाँको शिक्षा कम्तीमा यहाँको आमा बुवाहरू काठमाडौँ गएर 80% आमा बुवाले पढाउनै सक्दैन।
स्वास्थ्य सेवाको अवस्था उस्तै छ।
तर विगतमा भन्दा केही सुधार्ने प्रयास गरिएको पालिका अध्यक्ष शेर्पाको दावी छ। पहिलो कार्यकालका लागि निर्वाचित हुँदा हेलम्बुको बर्दिङ सेन्टरमा जम्मा 5 जनाले सेवा लिएको तथ्याङ्क थियो, जबकि हेलम्बुमा वार्षिक सयौं महिला आमा बनिरहेका थिए। ती आमाहरू बच्चा जन्माउन किन बर्दिङ सेन्टर आउँदैनन्, यस विषयमा सोधीखोजी गर्दा सेवा लिन नै आउँदैनन् भन्ने जवाब स्वास्थ्य कर्मीहरूबाट पाएपछि अध्यक्ष शेर्पा यो समस्या समाधान गर्नेतर्फ लागेको बताउनुहुन्छ। यसैगरी हेलम्बुमा रहेका सबै नागरिकलाई स्वास्थ्य सेवा फ्री गर्ने अर्को महत्वाकांक्षी योजना पनि छ उहाँसँग।
हामी आउँदाखेरि जम्मा 5वटा गाविसबाट जम्मा 5जनाले मात्र सेवा लिन्थ्यो बर्थिङ सेन्टरमा, जम्मा 5जनाले। राष्ट्रिय तथ्याङ्कमा के देखाउँछ भने 400 हाराहारी आमा दिदीबहिनीहरूले सुत्केरी गर्छ राष्ट्रिय तथ्याङ्कमा। उहाँले जम्मा 5जनाले एक ठाउँमा मात्रै बर्थिङ सेन्टर थियो। अनि यहाँ सबै तथ्याङ्क उ गर्दाखेरि के हो त हेलम्बुमा 5जना मात्रै होला, कहाँ गयो भन्ने हुन्थ्यो। अनि हामीले के गर्यौँ भन्यो भने सबै त्यो कहाँ हाम्रो स्वास्थ्य संस्था साथीहरूसँग बसेर के भयो भने आउँदै आउँदैन भन्छ, यिनीहरू आफै आउने भए त हामी किन चाहियो त होइन, आफै आउने भए। हामीले के गर्यौँ भने त्यो बर्थिङ सेन्टरलाई टोटल त्यसैमा नेपाल सरकारले 3000 दिन्छ, गाउँपालिकाले 3000 दिए, हामी गाउँपालिकाले एम्बुलेन्स फ्री गराइदिए, घरमा एम्बुलेन्स पठाइदिन्छु, लिएर आउँछ बर्थिङ सेन्टरमा, त्यसपछि सुत्केरी भएपछि घरमा पुऱ्याइदिन्छु, त्यसपछि यहाँबाट काठमाडौँ लानु पऱ्यो भने काठमाडौँ फ्रीमा पुऱ्याइदिन्छु, काठमाडौँमा सुत्केरी भइसकेपछि फेरि लिएर घरमा पुऱ्याइदिन्छु, इमर्जेन्सी पऱ्यो भने हेलिकप्टर हामी आफै पुऱ्याइदिन्छु काठमाडौँ, किनभने त्यो राज्यको हेलिकप्टर सेवा कुरेर बस्दैन, किनभने यहाँबाट सिरुकारलाई चिठी लेख्नु पऱ्यो, मन्त्रालयलाई चिठी लेख्नु पऱ्यो, त्यो टाइममा बिरामी मरिसक्छ होइन। हामी त्यो सब चिज भएपछि पहिलो सुरुमा सुरुको अवस्थामा 74जना, त्यसको अवस्था 147जना, यो कता छ 200जना भएपछि एउटै बर्थिङ सेन्टरमा 100जनाभन्दा बढी यो जिल्लाभरमा सबभन्दा बढी हामीले सुत्केरी गऱ्यौँ। भनेपछि यहाँ हामीले स्वास्थ्यको क्षेत्रमा पनि त्यसरी चेन्ज लिएर आयो। बढ्दै मैले अघि नै भएर दीर्घ रोगीहरूलाई हेलम्बु गाउँपालिकाले मात्रै हो अहिले हामी निःशुल्क औषधि खुवाइरहेको छु होइन। त्यहाँ तपाईँको यो के भन्छ यो के अरे अर्को तपाईँको त्यो के अरे सुत्केरीहरूलाई घर घरमा त्यो के अरे हामीले भनिहाल्यो घर घरमा हाम्रो के अरे त्यहाँ स्वास्थ्य संस्थामा फलोअपलाई आउनुपर्छ 3 दिनलाई 7 दिनलाई, त्यो आउनु नदिएर हाम्रो कर्मचारी उहाँ पठाइदिने काम गरिरहेछ। पहिले एम्बुलेन्सले यहाँबाट काठमाडौँ पुऱ्याउनु पर्ने, यो तल तल 10,000 12,000, माथि माथि 15,000 20,000, तल लानु पऱ्यो 15-20 हजार, 15,000, माथि ल्याउनु पऱ्यो 15,000 30,000 भएन एउटा बिरामी, त्यसले खर्च पुग्दैन थियो। अहिले हेलम्बु गाउँपालिकाले सबै खालको बिरामीलाई एम्बुलेन्स फ्री छ, 1 रुपियाँ लिनु पाउँदैन हामीले। किनभने यहाँ चाहिँ के भने किन पैसा तिर्ने भए त व्यापारीहरूले गरिहाल्छन्, राज्यले दिएको सेवा हुन्छ त्यो, त्यस कारण त्यो होइन भनेर हामीले त्यसरी स्वास्थ्यको क्षेत्रमा पनि अब एउटा चुनौती चाहिँ के यो टाइममा मैले बोलेको छु, योभन्दा चुनावको टाइममा म फेरि बोलेको पुरा गर्नुपर्छ, अहिले प्रिपेयर गरिरहेको छु, म सर्वेमा छ। हेलम्बु गाउँपालिकामा जतिसुकै लागोस् पब्लिकको के अरे त्यो स्वास्थ्यको लागि 50 लाख लागोस् 1 करोड लागोस् गाउँपालिकाले खर्च गर्ने, 1 रुपियाँ पब्लिकलाई तिर्नु, स्वास्थ्य फ्री गर्ने भनेर योभन्दा मैले अगाडि मैले भाषण गरेको छु। तर म अहिले त्यो प्रिपेयरमा छु अब, किनभने तपाईँहरूले भन्नु होला सम्भावना छैन यो कसरी गर्नु भन्नु होला। मैले के भन्छु भने पब्लिकलाई के भनेको छु भने जस्तै यहाँ 15,000 बस्छ भन्ने छ, मैले 2,000 3,000 2,000 3,000 उहाँहरूलाई तिराउने गर्दाखेरि 4-5 करोड पब्लिकै पैसा उठ्छ, 4-5 करोड पब्लिकको पैसा उठ्छ, गाउँपालिकाले 4-5 करोड हाने, झन्डै तपाईँको के हुन्छ भने 8 करोडले मैले यो गाउँपालिकामा सबैको उपचार गर्न थेक्छु। यहाँ हस्पिटल भन्दैछ, यहाँ हुने उपचार जति सबै यहाँ गर्छु, यहाँ नसक्ने मात्रै काठमाडौँ लाग्छु, त्यतिले थेक्छ भन्ने छ। त्यो मलाई लाग्छ के चाहिँ भन्यो भने यो उपचार गाउँपालिकाले फ्रीमा गर्नु सक्यो भने कम्तीमा यहाँको पब्लिकले यहाँको शिक्षामा काठमाडौँ धाउनु नपर्ने, यहाँको स्वास्थ्यमा काठमाडौँ धाउनु नपर्ने परिस्थिति हामीले सिर्जना गर्नुपर्छ भन्ने लागेको छ। मलाई लाग्छ यो सम्भव छ, हामीले मान्छेले गर्ने हो भन्छु होइन। त्यही मलाई के भन्छ मान्छेले गर्ने हो यो होइन। भने यहाँ नीति नियम कहाँ कहाँ रोक्दैन, यहाँ के भन्छ तपाईँले दीर्घरोगीलाई औषधि कसरी दियो, नियमले स्वास्थ्य ऐनले मिल्दैन, त्यो स्वास्थ्य ऐन हामीले बनाएको होइन, मिल्दैन भने परिवर्तन गर्नु पर्यो, त्यसलाई संशोधन गर्नु पर्यो। जनतालाई दिने सेवामा ल दीर्घरोगीलाई औषधि दिन मिल्दैन भन्यो भने संशोधन गरेर पनि दिने बनाउनु पर्यो होइन। जनतालाई दिने स्वास्थ्यमा हामीले परिवर्तन, त्यही भएर हामी यो चिज चाहिँ गराउँछु भन्ने कुरामा छ। त्यो अलिकति चुनौती पनि छ। तर मलाई चाहिँ के चाहिँ रमाइलो लाग्छ भने जस्तो खालको बढी चुनौती छ त्योसँग झेल्न चाहिँ मलाई त्यो रमाइलो लाग्छ। मैले के भन्छ यो गरेर छोड्छु।
कानुन नीति नियमले छेक्छ, तर त्यो काम जनहितमा छ वा जनताले रुचाएका छन् भने कानुन संशोधन गरेर भए पनि गर्नुपर्छ भन्ने सोच छ हेलम्बुका गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको। एकल महिला जस्तै एकल पुरुषलाई भत्ता दिने व्यवस्था हाम्रो कानुनले गरेको छैन, तर हेलम्बुमा यो व्यवस्था गर्न सकेकोमा उहाँ दङ्ग हुनुहुन्छ। जनता पनि खुसी, जनप्रतिनिधि पनि खुसी। भन्नुहुन्छ एकल पुरुषलाई भत्ता दिने भन्नेमा लोकसेवामा प्रश्न आयो भन्ने सुने कति खुसी लाग्यो। यसले महिला पुरुष समानतामा योगदान गरेको उहाँको बुझाइ छ।
यसैगरी नेपाल सरकारको विद्यालय खाजा कार्यक्रम कक्षा 5 सम्म दिने, अरू नदिने भन्दा खाजा खान पाउने र नपाउने विद्यार्थी छुट्याउनु परेको र यसले भेदभाव गरेकाले पालिकाले सबैलाई खाजा खुवाउने व्यवस्था गरेको उहाँ बताउनुहुन्छ।
कृषिमा तपाईँको के भने नेपाल अधिराज्यभरमा धुलीखेलमा कृषि सहकारी कम्पनीमा जति रुपियाँमा पाउँछ नि त्यति रुपियाँमा पाउने गाउँपालिका भनेको हेलम्बु हो। किनभने यो बिचको ढुवानी छ नि, यो बिचको ढुवानी सबै गाउँपालिकाले अनुदान दिइरहेको छ। प्रत्येक घरलाई के अरे तल्लो बेगलाई 250, के अरे 220, माथिल्लो बेगलाई 250, त्यसरी कृषिमा त्यसरी हामीले अनुदान दिइरहेको छु। र हेर्नु तपाईँ मलाई एउटा कुरा चाहिँ के भन्छ, यो दीर्घरोगीहरूलाई के अरे एकल पुरुषलाई तपाईँहरूले उ गर्नु होला। अहिले त धेरै गाउँपालिका, तर अस्तिको लोकसेवामा आएछ अरे सबभन्दा पहिले त्यो एकल पुरुषलाई भत्ता दिने गाउँपालिका कुन हो भनेर आएछ अरे हेलम्बु गाउँपालिका। हामी किनभने यहाँ गाउँ गाउँमा गयो एकल महिलालाई पाउने समानताको कुरा गर्छ नि, हामीले महिला र पुरुष बराबर हो है भन्छ, तर एकल महिला त्यसैमा एकल महिलालाई भत्ता पाउँछ, एकल पुरुषलाई चाहिँ पाउँदैन किन भनेर हामीले दिन सुरु गरेँ। अहिले 1000 रुपियाँ हामी उहाँहरूलाई दिइरहेको छौँ। जस्तै त्यो सँगसँगै तपाईँको स्कुलहरूमा मैले यहाँ त्यो के अरे प्रत्येक त्यो तरकारी उत्पादन वृद्धि गर्ने भनेर खाने तरकारी चाहिँ बाहिरबाट किनेर ल्याउनु नपरोस् भनेर हामीले के गरिरहेछौँ भने यो प्रत्येक आमा बुवालाई सचेतना होस् भनेर अहिले हेलम्बु गाउँमा जतिवटा स्कुल छ त्यसलाई किचन गार्डन भनेर हामीले प्रोग्राम हालिदिएँ। अनि त्यसपछि उहाँले त्यहाँ तरकारी उत्पादन गरेर खाजा कार्यक्रममा फेरि त्यही तरकारी खुवाउने होइन, हामीले त्यसरी गर्नुहोस्। त्यो पछि गाउँमा नै हाम्रो स्कुलको किचन गार्डनमा तरकारी उत्पादन रोपेको प्याज हुँदो रहेछ, त्यहाँ के अरे लसुन हुँदो रहेछ, धनियाँ हुँदो रहेछ, सबै हुँदो रहेछ, गोलभेडा हुँदो, किन किन्ने भन्ने हुन्छ नि होइन। त्यही कारणले त्यसरी नै हामीले अगाडि बढाएको छौँ। त्यो सँगसँगै हामीले जस्तै नेपाल सरकारको म तपाईँको मिडिया मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि हामी अलिकति सोच्ने गर्नु पऱ्यो। जस्तै खाजा कार्यक्रम छ, गत साल तपाईँ 5 कक्षासम्म मात्रै खाजा कार्यक्रम खुवाउने, मेरो यहाँ 10-12वटा स्कुललाई तपाईँको जस्तै 8 कक्षा 10 ऊ छ नि, अनि तपाईँ के हुन्छ त्योभन्दा माथिको विद्यार्थी हेर्न मात्रै है। अब जस्तै खाजा खुवाउने टाइममा स्कुललाई तपाईँको विद्यार्थी छुट्याउनै हातु, खाजा खाने जति यता बस्नुहोस्, खाजा नखाने जति उता बस्नुहोस्। अनि यो तपाईँको कति कस्तो खालको असर पर्छ होला कि त्यो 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 विद्यार्थीहरूलाई मानसिकतामा के खोइ हामीले सोचेको। अनि त्यस कारणले गाउँपालिकाले मेरो अहिले 1 करोडभन्दा बढी मैले त्यो के अरे खाजा कार्यक्रममा त्योभन्दा माथि 5 कक्षादेखि माथि टोटल तपाईँ टिचर्सहरूले गाउँपालिकाले खाजा कार्यक्रम खुवाएर छ। अनि हामी त्यस्तो कुराहरूमा एकदम सेन्सिटिभ भएर अगाडि लगाइरहेको छु।
पालिका अध्यक्ष शेर्पाले हामीसँगको कुराकानीमा गर्वका साथ सुनाएको अर्को कुरा हो हेलम्बुमा पढाइ भइरहेको संस्कृत शिक्षा। संस्कृत सम्पुटा र हेलम्बु पढाउनु हाम्रो दायित्व हो भन्ने उहाँ बताउनुहुन्छ। कला, संस्कृति, पर्व, परम्परा बचाउन पनि संस्कृत शिक्षा अनिवार्य भएको उहाँको तर्क छ। अहिले संस्कृत पढाउने शिक्षक पाउन गाह्रो भए पनि सुरुवात गरिएकाले बिस्तारै सबै विद्यालयमा संस्कृत पढाउन सकिने उहाँको विश्वास छ।
हेलम्बु गाउँपालिकाभित्र संस्कृत शिक्षा र सम्पुटा शिक्षा पढाइरहेको छु। यो स्थानीय कार्यक्रम हाम्रो रेडी भइसकेको छ। एउटा संस्कृत, एउटा सम्पुटा, एउटा हेलम्बुलाई पढाउने त्यो तिनवटा छ हो। त्यसमा चोइसले सबै के के पढाउने त एउटा संस्कृत शिक्षा अहिलेको उसमा किन पढाउनु पर्यो भन्दो होला, मैले भन्ने गरेको छु। फेरि त्यसमा के भने हामी सबै नयाँ नयाँ भन्छ, सबै नयाँ चिज खोज्छ है, पुरानो चिजहरू सबै बिर्सिँदै जान्छ। तपाईँ भनौँ एउटा प्रकार, अहिले लामाको छोरो कसैले लामा पढ्दैन, पण्डितको छोरो कसैले संस्कृत पढ्दैन है, इङ्ग्लिस कुन चाहिँ स्कुलमा इङ्ग्लिस राम्रो पढाउँदो रहेछ त्यहाँ हालिहाल भन्छ पऱ्यो। अनि मैले भने भोलि कुनै दिन, अहिले त नहोला, हामी त के भन्छ फेरि एक वर्षमा भएन भन्ने त ऊ होला, हामी 50 वर्षकोलाई अबको 50 वर्ष, अबको 20 वर्षको लागि देशलाई के हुन्छ त्यो कुरालाई नै हामीले परिकलन गरेर लानु पऱ्यो नि। अब तपाईँको एउटा कुरा चाहिँ के छ भने पण्डितको छोराले संस्कृत पढेन, लामाको छोराले सम्पुटा पढेन। संस्कृत पनि चाहिन्छ, लामा पनि चाहिन्छ। तपाईँ भन्नुहोस्, हामी चाहे मान्छे जति धनी होस् चाहे जति गरिब होस्, ल हाम्रो विजय सरको छोराको बिहे गर्नुपर्ने भएर तपाईँलाई पण्डित नभइकन त हुँदैन, हुन्छ नभइकन इङ्ग्लिस पढ्ने पट्ट त्यो मास्टर गरेको पिएचडी गरेको एउटालाई लिएर पढाए नि हुन्थ्यो नि, हो कि होइन बिहे? हुन्छ हुँदैन भनेपछि हामीलाई चाहिने त के रहेछ भने संस्कृत रहेछ नि। अनि पण्डित चाहिँ के भएर हुन्छ त? संस्कृत नपढे पण्डित निस्किन्छ? अनि कुन चाहिँ स्कुलमा संस्कृत पढाइरहेछ? अब कहाँ पढाइरहेछ? युरोपमा पढाइरहेछ, अमेरिकामा पढाइरहेछ, चाइनामा पढाइरहेछ संस्कृत। अब भोलि विजय सरले के अरे छोरा बिहे गर्नु पर्दाखेरि को ल्याउनु पर्ने भयो? जर्मनबाट पण्डित जित्काउनु पर्ने भयो। उसलाई फोन गर्दाखेरि के भन्ने भयो भने म आउन त आइदिन्छु, मलाई दिनमा यति युरो पैसा चाहिन्छ, म एउटा आउनु सक्दैन, अब जब टिकट काटिदिनुपर्छ। तपाईँ हिसाब गर्नुहोस्, एउटा मान्छेले एउटा छोरा बिहे गर्नलाई 15 लाखभन्दा बढी तपाईँको त्यो पण्डितलाई मात्र खर्च गर्नुपर्ने दिन आउँदैछ। त्यस्तै गरेर लामाहरूले त लामाको छोरा नपरेपछि लामाले नै आफ्नो चाहे मान्छे धनी भए नि गरिब भए नि हाम्रो सबै चिज छोड्नु सक्छ, हाम्रो संस्कार छोड्नु सक्दैन नि, होइन? संस्कार छोड्नु नसके संस्कार बचाउनको लागि एउटा लामा जिकाउनलाई कहाँ जानुपर्ने, अमेरिका युरोप जानुपर्ने, उसले पनि त्यही हो। भनेपछि यो चिजलाई अहिलेदेखि हामीले बचाएर लाने कि नलाने भनेर हामीले हेलम्बुको सबै स्कुललाई सुरुवात गर्ने भनेर अहिले सुरुवात गरेको छु। दुई तिनवटा स्कुलमा पढाइरहेको छ, टिचरहरू पाइरहेको छैन। त्यो संस्कृत र सम्पोटा चाहिँ हामी तल्लो उसम्म नेपाल सरकारले कार्यक्रममै छ नि त्योसम्म हामी पढाउँदै लाने भनेर हेलम्बुमा शिक्षामा एउटा त्यो पनि नमुनाको रूपमा हामीले पढाइरहेको छु।
महत्वाकांक्षी योजना तथा परियोजना सुन्दा हामी सबैलाई रमाइलो नै लाग्छ, किनकि हामीलाई जति सकिन्छ छिटो विकास र समृद्धि चाहिएको छ। तर यसको लागि आवश्यक पर्ने स्रोत साधन कहाँबाट जुटाउने? स्रोत साधन भए पनि कामभन्दा धेरै भ्रष्टाचार हुने र काम नगर्ने प्रवृत्तिमा रोक कसरी लगाउने, कसरी राजनीतिलाई जनसेवामा लगाउने, यो मुख्य समस्या हो। हेलम्बुका पालिका अध्यक्ष निमा ग्याल्जेन विपदले थलिएको हेलम्बुको अर्थतन्त्र उकास्ने पर्यटनले हो भन्नुहुन्छ। हेलम्बु राजधानी काठमाडौँबाट धेरै टाढा होइन, बाटो राम्रो हुने हो भने 1.5-2 घन्टामा पुग्न सकिन्छ। र हेलम्बु पर्यटककै हिसाबले धार्मिक पर्यटन, सांस्कृतिक पर्यटनलाई आकर्षित गर्ने ठाउँ हो। यसैगरी अहिले पालिकाले पर्यटकलाई आकर्षित गर्न हेलम्बु ट्रेल, प्याराग्लाइडिङ, बन्जी लगायतका संरचना पनि तयार पारिरहेको छ। स्वदेशी तथा विदेशी पर्यटक आकर्षित गरेर नै महत्वाकांक्षी योजनाका लागि मुद्रा आर्जन गर्न सकिने अध्यक्ष शेर्पा बताउनुहुन्छ। उहाँको मुख्य लक्ष्यमा छन् काठमाडौँका जनता, जो घुम्न र साहसिक पर्यटनको शौखिन छन्। हेलम्बु ट्रेल, प्याराग्लाइडिङ, बन्जी त्यस्ता पर्यटकको लागि हो भने गुम्बा, पाल्चोकी मन्दिर, जातीय संस्कृति अरूका लागि आकर्षक गन्तव्य हुन सक्ने उहाँको दाबी छ। उहाँको सपना छ देशकै सबैभन्दा धनी व्यक्ति कहाँ बस्छन् भन्दा हेलम्बु भन्ने जवाफ आउने बनाउने।
काठमाडौँ भ्यालीमा 50 देखि 55 लाख जनसङ्ख्या बस्छ, होइन? काठमाडौँ 50 देखि 55 लाख जनसङ्ख्यालाई नजिकको गन्तव्य शुक्रबार एक दिन कहीँ घुम्न जाउँ भने कहीँ छ न नगरकोट कतिचोटि जानु, धुलिखेल कति जानु, त्यसभन्दा बाहेक तपाईँ न नुवाकोट छ, न धादिङ छ, न मकवानपुर कहीँ छैन। भनेपछि त्यसको विकल्पमा हेलम्बु दिने भनेर योभन्दा अघिल्लो वर्ष पनि अघिल्लो कार्यक्रममा पनि मैले लागेको। अब तपाईँहरू यहाँबाट आउनुभयो, बाटो पिच भएर तपाईँहरू अहिले झिलिकिलबाट आउनुभयो, साँगुबाट आउँदाखेरि बाटो पिच भयो भने यहाँ तपाईँको 1.5 घन्टामा आइपुग्छ, होइन? त्यस कारणले तपाईँ यो नजिकको गन्तव्य अप्सन यो छ। त्यस कारणले हामीले यहाँ के निर्माण गर्यो, पर्यटनलाई तपाईँको व्यापक परिवर्तन गरेर अहिले हाम्रो 60 किलोमिटर लामो चाइनाको ग्रेट वाल जस्तै मोडलमा तपाईँ यहाँ 60 किलोमिटर यो डाँडा गएर पल्लो डाँडा निस्किन्छ, हिमाल हेर्दा यता 5000मा पुग्छ। चाइनाको ग्रेट वालमा हिउँ पर्दैन, हाम्रो यहाँ वर्षमा दुईचोटि हिउँ पर्छ, होइन? अनि त्यसपछि तपाईँको के हुन्छ भने त्यसले यो चाहिँ यो प्रोजेक्टले चाहिँ फेरि दुईवटा फाइदा छ है। एउटा यहाँ अहिले तपाईँ रोजगार सिर्जना गर्नुपर्छ भन्ने छ नि, प्रत्येक वर्ष हामी त 5 करोड 6 करोड 5 करोड 6 करोडको त्यहाँ काम हुन्छ, यहाँकै मान्छेले काम गरिरहेछ, होइन? मेटल मात्र बाहिरबाट त सिमेन्ट तिनीहरू मात्रै सबै यहाँ यो पैसा यहाँ भित्र्यो। एउटा यो अहिले काम गर्दा गर्दा नि रोजगार सिर्जना भयो, अनि त्यसपछि तपाईँको त्यो काम गरिसकेपछि फेरि त्यहाँ पर्यटन प्रवर्धन भयो, त्यहाँबाट फेरि यहाँको मान्छेले लाभ पायो, होइन? त्यस कारण एउटा चिज चाहिँ के छ भने हामीले यो ग्रेट ट्रेल 60 किलोमिटर बनाइसक्यो भने जस्तै तपाईँ घुम्न जानुहुन्छ, अहिले पनि जानुहोस् तपाईँहरू, अनि घुम्न जानु भएपछि तपाईँ फेसबुकमा राखिदिने बित्तिकै हिउँ पर्ने टाइममा टट्ट ग्रेट ट्रेल घुमिरहेको फेसबुक राखिदिने, पल्लो घरको मान्छेले ए कहाँ जानुभएको तपाईँहरू, हेलम्बु ग्रेट ट्रेल, होइन? हामीलाई नि त्यहाँ जानलाई कति टाढो छ, 1.5 घन्टा, ए ल जाउँ शुक्रबार भन्छ, यहाँ ठेक्नु नसक्ने हुन्छ। भनेपछि मैले काठमाडौँ भ्यालीलाई मात्र अहिले टार्गेट गरेर 50 देखि 55 लाख जनसङ्ख्याको 10 लाख मात्र वार्षिक तपाईँको के अरे हेलम्बुमा आयो भने मेरो यहाँ जनसङ्ख्या 15,000 17,000 चन्जुन छ, 17,000 चन्जुनमा यहाँ 15,000 बस्छ होला, एकजनाकै भागमा 1 लाख टुरिस्ट पुग्छ। 1 लाख टुरिस्टले हजार हजार रुपियाँ मात्र हेलम्बुमा वार्षिक छोड्यो भने यहाँको मान्छेको अर्थतन्त्र कहाँ पुग्छ? त्यस कारण त्यो फेरि त्यो ग्रेट ट्रेल मात्र नभइकन पोखराको सराङकोटमा तपाईँको के भन्छ अब इन्टरनेसनल एयरपोर्ट भन्ने बित्तिकै त्यो प्याराग्लाइडिङ उड्नु दिँदैन थियो। अर्को कहाँ प्रिपेयर गरेको छ, मैले यहाँ प्रिपेयर गरिसिदिएँ, 25-2300को माथि भएर टेस्ट गरिसिदिएँ, ठ्याक्क पोखराको सराङकोट बन्द हुने त यता आउनु साथीहरू, यहाँ हेलम्बुमा छ, त्यो नजिक छ, काठमाडौँबाट नजिक छ भइहाल्यो। त्यो यहाँ 370 मिटर लामो बन्जी जम्पिङ पुल अब सकिन्न लाग्यो, अब बन्जी जम्पिङ 370 मिटर लामो, तल 174 मिटर गहिरो, होइन, त्यसपछि 73 मिटर गहिरो भनेपछि तपाईँको त्योसँग धेरै पर्यटनको हबहरू छ। त्यो सँगसँगै हामी धार्मिक स्थलहरू, यहाँ बुद्धिस्टहरूको मिलारेपाले यहीँ तपस्या गरेर बसेको, गुरु रिम्पोछेले यहाँ तपस्या गरेर बसिरहेको होइन। अनि त्यसपछि तपाईँको यो हिन्दू कम्युनिटीको जय बागेश्वरी मन्दिर यहीँ छ, निन्देश्वरी मन्दिर यहीँ छ होइन। यहाँ तपाईँको धेरै किसिमको सम्भावनालाई तपाईँको हामीले एकै ठाउँमा मर्ज गरेर, अनि त्यसपछि तपाईँ यहाँ चाहिँ के चाहिँ छ भने फेरि हेलम्बु कम्युनिटीको संस्कृति छुट्टै छ, तामाङ कम्युनिटी, छेत्री बाहुनका कम्युनिटीको संस्कृति छुट्टै छ। तर यो सबै कुराहरूलाई जोडेर
यस्ता महत्त्वाकांक्षी योजना सफल हुन पालिकामा बजेट पर्याप्त हुनुपर्छ भने त्यो बजेट समयमा सम्बन्धित परियोजनामा खर्च पनि हुनुपर्छ। यी विषयमा गाउँपालिका सचेत रहेको अध्यक्ष शेर्पाको भनाइ छ। उहाँ भन्नुहुन्छ, 2064 सालमा संविधान सभाको निर्वाचन लडेको मान्छे फर्किएर गाउँपालिकामा किन आए भने केही गरेरौँ भनेर। यहाँ कार्यकारी अधिकार हुन्छ, गरेर देखाउन सकिन्छ। संसद मन्त्री भएर भन्दा गाउँपालिकामा देखाउन सकिन्छ भनेर आएको हुँ। हामी बजेट खर्चमा एकदमै सजग छौँ। हामीले योजनाहरू चैत मसान्तभित्रमै सिल गर्छौँ र जेठसम्ममा काम सक्छौँ। अहिले हाम्रा उपभोक्ता समितिहरू गठन भइसके, योजना छनौट भइसके, केही ठेक्का लागिसके र धमाधम काम भइरहेका छन्, उहाँ आत्मविश्वासका साथ भन्नुहुन्छ।
हामी एक वर्षको बजेट खर्च 3 वर्ष लाग्छ। यसपालि 40 वर्ष, अर्को साल 40, अर्को साल 20, सय 3 वर्ष। हामी विकसित देशहरूको मूल तुलनामा तपाईँ हामीले गर्ने हो भने हामी एक वर्षमा 2 वर्षको बजेट सकाएर आगामी आबाको नि तपाईँको के यता तानेर खर्च गर्नुपर्ने स्थिति हुनुपर्थ्यो। त्यो गर्दाखेरि नै हामी 50 वर्ष लाग्छ त्यो विकसित देशहरूको मूल। तर नेपालमा त्यो भएको छैन। तर मेरो हेलम्बु गाउँपालिकामा हामीले के गरेको छु भन्यो भने हामीले प्रत्येक वर्ष चाहे कोभिडको टाइममा होस् चाहे बाढीको टाइममा होस् हाम्रो बजेट चाहिँ खर्च हुन सकेन भनेर हामीले कहिले बाँकी राखेन। हामी टोटल बजेट हामी खर्च गर्छौँ र हामी यहाँको बजेट यहाँ अलिकति फरक छ। जस्तै त्यो चाहिँ के हुन्छ फेरि यो बजेट खर्च गर्यो भन्दा पनि फेरि त्यसमा नि एउटा छ, जेठ र असार 2 महिनामा टोटल तपाईँ प्रतिशतमा निकालेर हेर्नुहोस् मिडियाको साथीहरूले, धेरै प्रतिशत खर्च चाहिँ त्यसमा हुन्छ। तर हेलम्बु गाउँपालिकाको उसमा हाम्रो यो के अरे जेठ र असार 2 महिना हाम्रो काम पनि हुँदैन। किनभने जेठ र असार तपाईँहरूले पनि यहाँ हेर्न आउनुहोस् हेलम्बु गाउँपालिकामा, अर्को अफिसहरूमा खुट्टा टेक्ने ठाउँ हुँदैन। हेलम्बु गाउँपालिकामा तपाईँहरू आउनुहोस्, यहाँ हाम्रो कर्मचारीहरू आनन्द। हामी अहिलेदेखि के योजनाहरू कार्यान्वयन गर्नमा सुरु गरिसक्यौँ। हाम्रो उपभोक्ता समितिहरू गठन गर्ने काम के लगभग सकिसक्यो। अब प्राविधिकहरूले दमादम त्यो के अरे इस्टिमेटहरू बनाउँदैछ, टेन्डर गर्ने कामहरू मेरो एक दुईवटा योजनाहरू अहिले टेन्डर भइसके होइन। भनेपछि तपाईँको चैत वैशाखसम्ममा हामीले सबै योजना सकिसक्छ। तर मैले त्यो सुरुवातमा आउँदाखेरि के रहेछ भने जेठको 4 गते आएको थियो। जेठको 4 गते यहाँ आउँदाखेरि के रहेछ भने 5वटा गाविस थियो, 5वटा गाविसको एउटा योजना सम्झौता गरेको पनि छैन रहेछ जेठको 4 गतेसम्म। अनि त्यो 5वटा गाविसमा आएको 1 रुपियाँ पैसा खर्च भुक्तानी दिएको पनि छैन रहेछ जेठको 4 गतेसम्म। भनेपछि हिउँदोभरि चाहिँ के गरेर बस्यो त होइन? त्यो टाइममा नि तब के भन्छ काम गर्ने मेकानिजम त थियो नि। त्यसलाई त्यो चिजलाई मैले सोचेँ पक्कै पनि यसरी विकास हुँदैन भनेर हाम्रो आर्थिक ऐनमा छ चैत मसान्तसम्ममा यदि कुनै गाउँसभाले पास गरेको योजना सम्झौता भएन भने त्यो योजना गाउँपालिकाले निर्णय गरेर अन्यत्र खर्च गर्ने भन्ने छ। त्यो चाहिँ हामीले गाउँपालिकाले खर्च गर्ने कुरामा कहीँ त्यस्तो भाँगिरहेको छैन। एउटा त्यो हो भने एउटा त अब के हुन्छ भने हामी सबै नेपालको जनप्रतिनिधिहरू भ्रष्टाचार हुन्, भ्रष्ट हुन्, यो नेताहरू भ्रष्ट हुन्, टोटल कर्मचारीहरू भ्रष्ट हुन्, नेपालको कर्मचारी कामै गर्दैन भन्ने जुन अहिले त छ नि होइन बजारमा, तर त्यो चिजलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामी सुरुदेखि नै लाएर आए। हेलम्बु गाउँपालिकाको कुनै पनि के अरे जनप्रतिनिधिले त्यहाँ भ्रष्टाचार गर्दैन र हेलम्बु गाउँपालिकाको सबै कर्मचारीले काम गर्छ, कर्मचारीले भ्रष्टाचार गर्दैन, जनतालाई दिने सेवामा कहीँ घुस माग्दैन भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ भनेर आएको छु। हामी यो कुरामा अहिले पनि प्रतिबद्ध छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक लैजाने भनेकै स्थानीय तहमा कार्यकारी अधिकार सहितको सरकार बनाउने, स्थानीय स्तरमा स्रोत त्यहीँ परिचालन गरेर विकास निर्माणका काम गर्ने, केन्द्रको मुख ताक्नुपर्ने अवस्था रहन नदिने भन्ने नै हो। यी कुरालाई आत्मसात गरेर कतिपय स्थानीय पालिकाहरू सक्रियतापूर्वक काम पनि गरिरहेका छन्। तर बेला बेलामा केन्द्रका नेतामा देखिने केन्द्रीकृत मानसिकता तथा सङ्घीय सरकार र संसदले अधिकार प्रत्यायोजन, कानुन निर्माण लगायतमा गरेको कन्जुस्याई देख्दा सङ्घीयतामा प्रश्न उठ्ने गरेको छ। संरचना आफैमा कुनै पनि खराब हुँदैनन्। यसकारण काम गर्ने व्यक्तिमा इच्छा शक्ति हुने र उसलाई सबैले सहयोग गर्ने हो भने सफलता हात लाग्न कति बेर पनि लाग्दैन।
यस्तै ऊर्जावान देखिनु भएको छ हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पा। हस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।